Guys, welcome back to my new vlog है। आज सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। आज म चाहिँ नि बिहानै उठेर टक्कले हात मुख धुन जान लागेको। अनि आज चाहिँ नि हाम्रो बिहान बिहान चाहिँ काम के छ भनेपछि जोताइ कार्यक्रम, हाम्रो काइलो बुवाहरूको जोत्न जाने काम छ। ल म चाहिँ नि ब्रस गर्न लागेको। मैले मुखसुख पनि धोइसकेँ है। अब मुख धुने काम चाहिँ नि सिद्धियो। अब नास्ता सास्ता खाएर फेरि लाग्नुपर्छ जोत्नतिर। गाउँघरको काम यस्तै नै त हो होइन। बिहानै उठ्यो, नास्ता खायो, कामतिर हिँडिहाल्यो, यस्तै छ। ल दाइले चाहिँ नि अब जोत्न जानेको लागि भल्लो पुगाइसक्यो। अब मलाई चाहिँ नि त्यहाँ माथि फरै राखेको छ अरे, माथि लिन जानुपर्ने हुन्छ। हाम्रोतिरको चाहिँ नि फरै यस्तो हुन्छ, यो फरै पनि भेटाइयो। अब जानुपर्छ जोत्न। आजको हेर्नुहोस् है भिडियो कतिको राम्रो हुन्छ भनेर हाम्रो भिडियोलाई। म चाहिँ नि झोला सोला बोकेर हातमा लट्ठी लिएर हिँडिरहेको छु। मेरो दाइले चाहिँ नि अगाडि अगाडि भल्ला चाहिँ नि लगिसकेको है। अब हामीहरू दुई भाइ जान लागेको जोत्न चाहिँ नि। यतातिर भल्ला पनि छ, यतातिर घर पनि छ है। अब हाम्रो गन्तव्य चलिरहेको छ। ल दाइले चाहिँ नि त्यही भल्ला लगिसक्यो, त्यति टाढा गइसक्यो मदेखि। यो चाहिँ नि हाम्रो बिहानको है, बिहानको सिन चाहिँ नि यस्तो छ हाम्रो गाउँतिरको चाहिँ नि होइन। यहाँ हाम्रो गाउँ र हाम्रो घर चाहिँ नि हल्का फरक छ। यो गाउँमा छ, यता चाहिँ नि गाउँ हो। अलि यता हाम्रो अघि नै देखाएको छैन, हाम्रो एडापत्ती खोलादेखि बिचमा छ है हाम्रो चाहिँ नि। ल 5 मिनट पछाडि हिँडे पछाडि यो चाहिँ नि हाम्रो वडा कार्यालय भेटिसकेको है। अब त्यस पछाडि अब यहाँ तलनिर मन्दिर छ, पञ्चासे खोला भन्ने, हाम्रो गाउँको चिसो पानी यहीँ आउँछ है। यही नै हो हाम्रो यहाँ पञ्चासेको सेरबाङको धारा है, तामाको धारा छ। यहाँ चाहिँ नि मन्दिर होइन। अनि यो चाहिँ नि बोइसहरूले नाच्छ है, अनि यता चाहिँ नि गर्ल्सहरूले। यहाँ चाहिँ नि दुईवटा धारा छ क्या। यो मन्दिरको तलपट्टिबाट पानी आउँछ। यो चाहिँ नि धेरै नै चिसो छ। यहाँ पानी पिउन चाहनुहुन्छ भने आउनुहोस् है सेरबाङतिर, पानी खाएर जानुहोस्। यति चिसो छ कि हाय, यति मजाको। यहाँ मन्दिरको सिन हेर्नु न। हामीहरू चाहिँ नि गाउँको बिचौबिचबाट जानुपर्ने हुन्छ है। अब हल्का बाटोमा आइसक्यौँ। अब थोरै छ, गाउँको नजिकै पुगिसक्यौँ। अब करिब 6-7 मिनट हिँडिसके पछाडि चाहिँ नि हामीहरू चाहिँ नि गाउँनिर पुग्न लागेको छ है। यतातिर यो तलतिरको घट्टो पानीदेखि चल्ने। यहाँ खै किन पुरै भल्ला यहाँ बाँध्ने भनिरहेछ यो भाइले चाहिँ नि। अब यो भाइ दाइ म काइलो बुवा कान्छामा चाहिँ नि जोत्न जानुपर्ने हुन्छ है। अब दुईवटा भल्ला छ। माइली आमा बिहान बिहानै उठेर काम गर्न लाग्नु भएको छ। यहाँ चाहिँ नि हामीहरूले आलु रोपेको। यो चाहिँ नि हाम्रो कमरा है। यहाँ पछि चाहिँ नि यहाँ आलु रोपेको, आलुको समय नै नभएर आलु नै नभएको के। यहाँ चाहिँ नि हाम्रो काइलो बुवाको घर भाइहरूको। यतातिर चाहिँ नि जोतिसकेको है, सबैले जोतिसकेका छ। हामी चाहिँ नि अब नास्ता खाने भन्नुहुन्छ, त्यही भएर यहाँ आएको। बाहिर दाइ नास्ता पनि खाइयो दुईचोटि। हाय हाय, हाम्रो बिहान बिहानै पेट पनि कत्रो यार, दुईचोटि नास्ता खाइसकेको। अब जोत्न जाने हुन्छ है, अरूले त खाँदैछन्, मैले चाहिँ नि खाइसकेर टक्कले पानी खान आएको। ल हाम्रो भाइले चाहिँ नि नास्ता सास्ता खाएर होइन ऊ पनि आइसक्यो क्या, अब हलो लिन जानुहुन्छ, त्यही भएर आइसक्यो है। ओहो सक्छस्? ओहो सक्छस् होइन? म र भाइ चाहिँ नि गाउँको बिचमा छिरिसकेकै। यहाँ चाहिँ नि रोड बाटो नेर झरिसकेको। हामी चाहिँ नि कमरा पुग्न पुग्न लागिसकेको। यतातिर जोत्न लाग्ने धेरै आछन् है, जोत्न लागेका छन्, कतिपय कतिपय जोत्दैछन् है। हामीहरूलाई जोत्न चाहिने यही हो। यति ठुलो छ आम्बो। यतातिर कतिपयले जोतिसकेका छ, कतिपयले मल छिटाइरहेको छ है। हाम्रो भाइ यो चाहिँ नि हलो बिसाइसकेको, मैले पनि हलो बिसाइसकेको। यो चाहिँ नि गाउँको यतापट्टि पर्छ है, छेउतिर। योदेखि उतापट्टि गएपछि चाहिँ नि रुकुमकोटको भ्यू देख्न सक्नुहुन्छ है। यहाँ तल्लोपट्टिको चाहिँ नि हाम्रो श्री जनता आधारभूत विद्यालय सेवाङको स्कुल हो है। यो चाहिँ नि मलाई हेर्न सक्नुहुन्छ कस्तो छ। हेलो मोटे भाइ, के छ?
एकदम आराम आराम। हेलो गाइजहरू, के छ?
बिहा सबैजना सन्चै हुनुहुन्छ होला होइन?
ओ my God,
मोटे भाइ, तिमी कति मोटो भएको?
म हात्ती जत्रो हुने,
हात्ती जत्रो? किन हुने यत्रो हात्ती जत्रो?
हात्ती जत्रो मान्छे चाहिँ हुने।
हुन्न, ऐसेलु खान्छन् र। ल भल्लो पनि लिएर आइसक्यो है दाइ र अहिले बुवाले। ल भल्लो पनि आइसक्यो। उनीहरू दोषबाङ जोत्न गयो अरे के। घाम पनि झुल्किसक्यो, भल्ला पनि नार्ने सुरुवात। अब मल चाहिने अब कान्छी आमाले छिटो सक्नुलाई भयो, माथि जोतिरहेछन्। भर्खर हाम्रो भल्ला नार्ने कार्यक्रम। हेलो फेरि चाहिँ जोतिरहेछस्?
के बिउ? दाइहरूले चाहिँ पुरै जोतिराख्नु भएको छैन। दाइ डाक्नु भयो कि?
उसले त पुरै कुदाइदिइरहेको छ गोरुहरू पनि होइन। गोरुहरू पनि एकै नाचे होइन। यहाँ चाहिँ ठुलो सानो छ क्या, सानो चाहिँ भर्खर बडो भएको होइन, उतै त्यति सक्दैन, तर उता चाहिँ पुरा बराबर के गोरुहरू नि खतरा दौडिन्छ। र यसरी जोत्नुपर्छ होइन गाइस। आमाहरूले चाहिँ यसरी बिउको चाल्नुहुन्छ। हाम्रो भाउजूहरू हुने कतिजना हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ अब बिहा गर्नुभएको छ, उहाँ उता सिङ्गल हो, उतासँग बिहा गर्न चाहिँ काम गर्न सक्दै हुनुपर्छ है।
ल यहाँ चाहिँ नि आधी आधी जोतिसक्यो, लगभग करिब करिब आधी घन्टा जति जोति होला, अझै पनि छ, लगभग 1 घन्टा लाग्छ होला माथितिरको। यहाँ आधी घन्टा 1 घन्टा आधी चाहिँ नि जोताइ आजको भिडियो। ल हाम्रो दाइले जोतिरहेछ है अहिले चाहिँ नि। म चाहिँ नि अहिले विश्राम कार्यक्रम भन्नु पर्यो है। यता चाहिँ नि काइला बुवाले। ल करिब करिब अब सिद्धिनु पनि लागिसक्यो है, लगभग 1 घन्टा भयो, अब आधी घन्टा जति लाग्छ अझै पनि। उता पनि जोतिरहेछन्, अलि चाहिँ नि चारहरू लगाएछन् है, माथितिर चाहिँ धेरै छन्। ल लास्ट लास्ट हुन लागेको है। ल यहाँ चाहिँ नि अब जोताइ पनि सिद्धियो, अब घर जाने हुन्छ होला। दुईवटा बल्ल चाहिँ नि छोडिसकेँ है मैले, एउटा अनि दाइले एउटा छोडिसकेको। अब घर जानुपर्छ, खाना खानुपर्छ। यो मोटे नगराखे उम्मिन्दे। ल अब चाहिँ नि हामी घर जान लागेको, सिद्धाएर नास्ता सास्ता खाएर हामी चाहिँ नि अब घर जान लागेको है। बल्ल सल्ल बितिसक्यो। हेलो सिकर,
ल
आमै जा, तेरो बाउको मोबाइल, तेरो भेष त टोपी उति तल गाडी छ।
जाऊ अब जाऊ।
जानु कम नै छ। कुचाइदिए छिटो के कति राम्रो गरेको
जोताइ सिद्धिएर चाहिँ नि अब भित्र घरभित्र आइसकेको।
फाइनल्ली हामी चाहिँ घरतिर जान लागेको,
बल्ल सल्ल भानी, अब खानासाना खाने, त्यस पछाडि हाम्रो घर जाने।
जाने।
ए यहीँ पुग्यो है।
बाइकसँग किन
योमा कलर लगाउनु पर्ने के?
कलर लगाउने माथि।
ल खानासाना पनि खाइयो है। यसो लगाएर अब हात सात धुम, खाना पनि खाइहालियो। अब खाना मुख पनि धोइदिउँ न खाना खाएर। मेरो कपाल कस्तो भएको। अब खानासाना पनि खाइसक्यो है। अब टक्क एकछिन विश्राम गरेर चाहिँ नि फेरि घर जानुपर्छ। अब घर गएर आज कतातिरको प्लान हुन्छ हेरौँ। अनि खानासाना खाएर अब घर जानुपर्छ। लाग्यो अब घरतिर। ल हामी चाहिँ नि करिब करिब घर पुग्न लागिसक्यौँ। अब अघि जान फरै, अहिले जान हलो। आइ मेरो जिन्दगी बेजोक। अहिले चाहिँ नि हलो डाइरेक्ट लग्नुभयो, म चाहिँ नि भल्ला हानेर लग्नु भयो है। म भल्ला सल्ला बाँधिन्छ, त्यसपछि मजाले सुतिन्छ यार। ल भल्ला सल्ला पनि बाँधिसकियो है। अब भित्र पनि जाने हुन्छ। अनि आजको भिडियो चाहिँ नि हेरिसक्नुभयो, त्यही पनि नहेरेको भए पनि आजको भिडियो चाहिँ नि जोत्ने थियो है, या जोताइको भिडियो थियो। कतिपयलाई मन पर्छ होला, कतिपयलाई मन पर्दैन होला। म धेरै राम्रो त बनाउन सक्दैन, त्यही पनि सबैजनाले राम्रो मानिदिनुहुन्छ भन्ने आशा राख्दछु है। अनि यस्तै छ, अरू त केही नै भन्न सक्छु र हजुरहरूलाई बारम्बार त भन्नै पर्दैन। लाइक कमेन्ट सेयर त गरिहाल्नु नै हुन्छ। अनि हाम्रो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा राख्दै आजको यस जोताइ कार्यक्रमको भिडियोलाई यही अन्त्य गर्दै म पनि बिदा। यो भिडियोदेखि चाहिँ नि आज यही अन्त्य गर्न चाहेँ है। सबैजनाले भिडियोलाई राम्रो मान्नुहुन्छ भन्ने आशा राख्दै हाम्रो भेट चाहिँ नि अर्को ब्लगमा हुने नै छ। प्रयास गर्दैछु, जारी नै छ। अब राम्रो नराम्रो हुने त आफ्नो कुरा नै भयो होइन। अब प्रायः जसो राम्रै बनाउन खोजिरहेको छु, त्यही पनि ठिकै छ। हजुरहरूले राम्रो मान्नुहोस् भन्ने आशा राख्दै आजको भिडियो चाहिँ नै यहीँ अन्त्य गर्दै म बिदा चाहन्छु। हवस्, बाई बाई सबैजनालाई।